छोरी, दाइ कता गएछ देख्दिनँ त।
दाइ त खोइ आमा, बाहिरतिर जानुभएको होला।
अनि त्यो सीता चाहिँ कहाँ गएछ नि?
सीता भाउजू पनि बाहिरतिर काम गर्दै हुनुहुन्छ होला।
सुन्न छोरी, यो सीता सही मान्छे नि होइन। आफूले धेरै गल्ती गरेर तल परेको भएर यो घरमा बसेर काम गरे जस्तो गरेर नाटक गरेकी हो कि यहीँ बसिरहेकी छे, दुःख गरिरहेकी छे। तर यस्तो त पहिला पनि गर्थे। जब त हामीले त्यसको गल्ती भेट्छौँ नि, अनि मलाई यो घरबाट ननिकाल्नु, मेरो गल्ती भयो, अब म सुध्रिन्छु, बरु यो घरमा म नोकर्नी जस्तै काम गरेर बस्छु भन्थे। यो पहिलोचोटि होइन, यसले यस्तो भनेको त धेरैचोटि भइसक्यो। त्यसैले फेरि पनि त्यो यहीँ बस्ली। तिमीहरूको मन कमलो छ, अरूको दुःख देख्न सक्दैनौ। त्यसैले त्यो सीताले काम गरेको नाटक गरेर बसिरह्यो भने तेरो दाइले सीताले धेरै दुःख गरिरहेछ, अब त सीता सुध्री, अब मैले अर्को बिहा गरेँ भने दोस्रो बिहा हुन्छ, मान्छेले नराम्रो सोच्छन्, जे भए पनि सीता मेरो पहिलाको श्रीमती हो, हामी मिलेर बस्छौँ, म सीतालाई स्वीकार्छु भनेर भन्न पनि सक्छ। फेरि तिमीले पनि हो भाउजू सुध्रिन् भनेर भन्छौ, तर यो कुराहरू तिमीहरूलाई थाहा नै छैन। त्यो सीतै कहिले पनि सुध्रिनेवाला चाहिँ छैन। नानीदेखि लागेको बानी कहिले नजाने भने जस्तै त्यसको दिमागमा कहिले पनि राम्रो कुरा आउँदैन। अरूको भलो कहिले पनि सोच्दिनँ यसले। अहिले उसलाई दुःख परेको भएर मात्रै यसले नाटक गरेकी हो। त्यसैले मलाई त यसलाई नि बिस्तारै बिस्तारै यो घरबाट निकाल्न मन लागिरहेछ छोरी।
आमा, निकाल्न त निकाल्ने नै भनेको हो, घरबाट निकाल्ने भनेरै दाइले पनि डिभोर्स दिनुभएको हो, तर पनि त्यो यो घरबाट जानै मान्दिनँ। कसरी निकाल्ने त्यसलाई?
हेर छोरी, त्यसलाई राम्रो मुखले यो घरबाट निस्केर जा भन्दाखेरि मानिन भने नि धेरै दुःख दिने, यसो गर त्यसो गर भनेर काम अराउने, त्यसलाई खाना पनि नदिने, यति दुःख दिने कि यति दुःख दिने कि यहाँ काम गर्दा गर्दै त्यसको मनै परिवर्तन होस्। यत्रो दुःख गरेर काम गरिरहेछु, मलाई खाना मात्रै दिन्छन्, न मलाई माया गर्छन्, न मेरो ख्याल गर्छन्, न मलाई पैसै दिन्छन्। अन्त गएर यतिको दुःख गरेर काम गऱ्यो भने त बरु पैसा कमाउन सक्छु। यहाँ जतिसुकै दुःख गरे पनि यिनीहरूको मन जित्न सकिनँ। बरु म यहाँ बस्नुभन्दा त अन्त गएर केटा खोजेर पहिला जान्छु भनेर बरु जाओस्।
तपाईँले ठिक भन्नुभयो आमा, त्यसले यहाँ दुःख गर्दा गर्दा दुःख गर्न नसकेर पहिला गयो भने त एउटी सोझी राम्री केटी खोजेर दाइको बिहे गरिदिनुपर्छ। बिहे गरिदियो भने त दाइको जीवनमा पनि राम्रो हुन्छ, भोलि भविष्यमा पनि दाइले सुख पाउनुहुन्छ।
हो, त्यो सीतालाई हामीले यही घरमा राख्यौँ भने भोलि हामीलाई यो घरबाट निस्केर जाने वातावरण बनाउन सक्छ र तिमीलाई पनि दुनियाँ केटासँग लाग भनेर भन्न सक्छ। वास्तवमा तिम्रो केही गल्ती थिएन, यसले गरेर तिमीलाई यस्तो बनाई। यसलाई यो घरमा राखिराख्यौँ भने छोराले पनि दुःख पाउँछ छोरी। त्यसैले यसलाई यो घरबाट त निकाल्नै पर्छ।
हुन्छ आमा। हो, पहिला हामीलाई भाउजूले धेरै नै नराम्रो व्यवहार गरेकी थिइन्।
ल छोरी, आजदेखि यसलाई फकाइ फकाइ काम अराउने, यति धेरै काम अराउँ कि यो घरको सारा काम यसले मात्रै गर्छ। हामीले यसलाई काममा कज्याउने अनि बिस्तारै यसलाई घरबाट पनि निकाल्ने।
हुन्छ आमा, त्यसै गरौँ।
पहिला एकचोटि डिएनए टेस्ट गर्दाखेरि बुढाको डिएनए र बच्चाको डिएनए मिलेको थिएन, दिनेशसँग मिलेको थियो। आज फेरि के हुन्छ, मलाई त एकदमै तनाव भइरहेको छ। यदि पहिलाको जस्तो रिपोर्ट आयो भने त म बुढासँग कहिले पनि बस्दिनँ, किनकि यो कुराले मलाई उहाँले जिन्दगीभरको लागि तडपाउनुहुनेछ। अहिले त सबै ठिक छ, तर बच्चा जन्मिसकेपछि यी सब कुरा बच्चाले थाहा पाउँदा मलाई पनि नराम्रो सोध्छ र उसलाई पनि अप्ठ्यारो लाग्छ, नरमाइलो लाग्छ। जिन्दगीभरि मैले र मेरो बच्चाले चरित्रमा दाग लिएर बाँच्नुपर्छ।
सबै मान्छेले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। हामी सबको अपहेलना भएर बाँच्नुपर्छ। हे भगवान, सब तिम्रो हातमा छ।
हजुरहरूलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ, भित्र जानु।
डाक्टर साहब,
बस्नुहोस्। आकाशजी, तपाईँको डिएनए टेस्टको रिपोर्ट आइसक्यो। रिपोर्ट हेर्दा उहाँको पेटमा भएको बच्चाको डिएनएसँग हजुरको डिएनए मिल्यो। ल हेर्नुहोस् त,
अब हामीलाई त यस्ता कुराहरू कहाँबाट थाहा हुन्छ त डाक्टर साहब?
थाहा हुन्छ नि। ल हेर्नुहोस्, यो बच्चाको डिएनए, यो हजुरको डिएनए सेम छ कि छैन हेर्नुहोस् त।
सेम छ डाक्टर साहब।
डाक्टर साहब, फेरि अर्को कुरा म हजुरलाई नढाँटिकन भन्छु। उहाँले पहिला पनि विश्वास नगर्नुभएको कारणले हामीले डिएनए टेस्ट गरेका थियौँ, तर त्यसमा त फरक देखिएको थियो। मेरो पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिलेको थिएन। त्यसैले फेरि आज हजुरले मिल्यो भन्नुहुन्छ। हामी त अचम्ममा परेका छौँ।
हेर्नुहोस्, मैले तपाईँको डिएनए राम्रोसँग टेस्ट गरेको छु। तपाईँले जहाँसुकै लिएर जानुहोस् मिल्छ। यहाँभन्दा अगाडि कसले के भन्यो त्यो मलाई थाहा भएन।
डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो रिपोर्ट हामीलाई दिन मिल्छ नि?
किन नमिल्नु, यो रिपोर्ट हजुरहरूकै हो, लान मिलिहाल्छ नि। ल यो रिपोर्ट लिएर जान सक्नुहुन्छ।
हस्।
हेर लक्ष्मी, जति तनाव भए पनि बाँच्नुपर्छ, बाँच्नको लागि भए पनि खानुपर्छ। जाऊ गएर खाना बनाऊ।
मलाई त केही खान मन छैन आमा। मनमा साह्रै तनाव भइरहेको छ। मनमा अनेकौं कुरा खेलिरहन्छ। मलाई त मेरो जिन्दगी बर्बाद भयो जस्तो लागिरहेको छ आमा।
तिम्रो जिन्दगी बर्बाद हुँदैन लक्ष्मी। तिम्रो जिन्दगी बर्बाद हुनुभन्दा पहिला मेरो जिन्दगी बर्बाद हुनुपर्छ, किनकि तिमीलाई मैले यहाँ लिएर आएको छु। तिम्रो आमालाई जुन वचन मैले दिएको छु नि, त्यो वचन म पुरा गर्छु। अब तिमीलाई खानु मन छैन भनेर हुँदैन लक्ष्मी, खानुपर्छ। मलाई त कस्तो भोक लागिरहेछ, जाऊ गएर खाना बनाऊ, जाऊ। होइन, आजभोलि त यो लक्ष्मी पनि बाङ्गो बाङ्गो कुरा गर्छ त, केही कथम फुत्त निस्केर गयो भने त म त बर्बादै हुन्छु। हुन त आजकलका केटीहरूको भर हुँदैन भन्छन्, यसलाई पनि के मात्र भनेर राख्ने, छोरासँग बिहा गरिदिन्छु भनेर यसको आमालाई पनि वचन दिएँ, यसलाई पनि वचन दिएको छु। आफ्नो वचन पुरा गर्न सकिनँ भने त म त बर्बादै हुन्छु। हेत्तेरिका, यो गोरु पनि कहाँ गयो होला? पक्कै पनि त देवीलाई नै खोज्न गयो जस्तो लाग्छ मलाई।
डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस्।
होइन ठिक छ। सुन्नु न, हाम्रो फेरि पनि डिएनए टेस्ट गर्नु पर्यो।
भन्नुहोस्। होइन, तपाईँहरूको अरू काम छैन? पैसा धेरै भएको हो, खालि डिएनए टेस्ट डिएनए टेस्ट गर्नुहुन्छ। के को डिएनए टेस्ट गर्नु पर्यो?
तपाईँलाई विश्वास छ भने आफ्नो श्रीमतीसँग बस्नुहोस्, छैन भने नबस्नुहोस्। डिएनए टेस्ट पहिला नै गरिसकेको छ। देवीको पेटमा भएको बच्चाको डिएनए र तपाईँको डिएनए मिल्दैन भनेर मैले बार बार भनिरहेको छु। कतिपल्ट भन्नुपर्ने?
यो के हो? यो के हो? तपाईँ कस्तो डाक्टर हो? कस्तो डाक्टर? अर्काको जीवनमा खेलबाड गर्ने? डाक्टरले त बिरामीको उपचार गर्छन्, मर्न आँटेको मान्छेलाई बचाउँछन्। डाक्टर भनेको त भगवान हुन्छ भनेर मैले सुनेको थिएँ, तर यहाँ त कोही कोही डाक्टर भगवान होइन, राक्षसको रूप धारण गर्दो रहेछन्। हामीलाई तपाईँले हाम्रो डिएनए मिल्दैन भनिसकेपछि हामीलाई कति धेरै तनाव भयो, यिनले कति दुःख पाइन्, कति पीडा सहिन्, कति गाह्रो भयो, त्यो कुरा तपाईँलाई थाहा छ? त्यो त मलाई मात्रै थाहा छ। यो कुरा म जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ। अब म तपाईँलाई त्यसै छोड्दिनँ। यो हस्पिटलको मेन मान्छे को हो? म उहाँसँग कुरा गर्न चाहन्छु। अनि तपाईँले यो सब किन गर्नुभयो र के का लागि गर्नुभयो, म कारण जान्न चाहन्छु। भन्नुहुन्न? आउनुहोस्, हुनुहोस्,
आकाशजी प्लिज मलाई माफ गर्नुहोस्, म सबै कुरा भन्छु।
ल भन्नुहोस्।
हेर्नुहोस्, यसमा मेरो मात्र हात छैन, तपाईँको आमाको र लक्ष्मीको ठुलो हात छ।
मेरी आमा र लक्ष्मीको हात छ?
हो, तपाईँको आमा र लक्ष्मीले मलाई भेटेका थिए।
हेर्नुहोस् डाक्टर साहब, तपाईँ अस्पतालमा काम गर्नुहुन्छ होला, तपाईँको क्लिनिक पनि। तपाईँले त यो डाक्टर पढ्दा त पचासौँ लाख खर्च गर्नुभयो होला। अहिले तपाईँको तलब कति त? त्यही 30-35 हजार त होला नि होइन? त्यति पैसाको त ब्याज पनि उठ्दैन। हाम्रो नेपालमा त सरकारी कर्मचारीको त्यति धेरै तलब पनि हुँदैन, भ्रष्टाचारीदेखि दुनियाँ कुरा हुन्छ। तपाईँ डाक्टर जस्तो मान्छे अहिलेसम्म बाइकमा हिँड्नुहुन्छ, एउटा गाडी पनि किन्न सक्नुभएको छैन। त्यसैले डाक्टर साहब कहिलेकाहीँ दायाँ बायाँ पनि काम गर्न जान्नुपर्छ। यो सबै बाध्यता र परिस्थितिले सिकाउँछ। तपाईँ डाक्टर जस्तो मान्छे आफ्नो वेटमा बस्नुपर्छ, त्यस्तै खालको लुवाइखुवाइ हुन पर्यो। त्यसैले मेरो एउटा काम गरिदिनु पर्यो डाक्टर साहब। मेरो छोरा बुहारी छन्, मलाई मेरो बुहारी फिटिक्कै मन पर्दैन। अहिले त गर्भवती छ रे। मेरो छोराले जहिले पनि त्यसको मात्रै कुरा सुन्छ। उनीहरू डिएनए टेस्ट गर्न आउँदैछन्। त्यो देवीको पेटमा भएको बच्चाको डिएनए र आकाशको डिएनए मिल्दैन, त्यो दिनेशसँग मिल्छ भनिदिनु पर्यो।
को हो त्यो दिनेश भन्ने मान्छे?
त्यो दिनेश भन्ने मान्छे देवीको माइतीको हो रे, त्यही भएर उसँग मिल्छ भनिदिनुहोस्। अनि मेरो छोरो रिसाउँछ, रिसाएपछि देवीलाई त्याग्छ। अनि मैले मेरो छोराको बिहे लक्ष्मीसँग गराइदिन्छु। तपाईँले मेरो काम गरिदिनु भयो भने मात्रै सम्भव छ, किनकि डक्टरले जे भन्नुहुन्छ हामीले त्यही विश्वास गर्छौँ। त्यही भएर तपाईँले यो डिएनए टेस्ट मिल्दैन भनिदिनु पर्यो।
हो डाक्टर साहब, तपाईँले डिएनए टेस्ट मात्र मिल्दैन भनिदिनु भयो भने म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। यति कुरा तपाईँले भनिदिनु पर्यो।
अनि पछि मलाई अप्ठ्यारो पऱ्यो भने?
केही अप्ठ्यारो पर्दैन। यति कुरा तपाईँले भनिदिनु भयो भने उनीहरू दुईजना झगडा गर्छन् अनि उहाँसँग मेरो बिहे हुन्छ। अनि उनीहरू कहिले पनि दोहोऱ्याएर चेकअप गर्न आउने छैनन्। तपाईँ ढुक्क हुनुहोस्। यति काम चाहिँ तपाईँले गरिदिनु पर्यो। ल डाक्टर साहब, तपाईँले काम गरिदिनु भन्दा पहिले नै म तपाईँलाई पैसा दिन्छु। ल लिनुहोस्।
यस्तो भएको हो।
ए, यो सब लक्ष्मी र आमाको पो खेल रहेछ। तर डाक्टर साहब, तपाईँले यस्तो गलत काम गर्नुहुन्थेन।
होइन, मैले यस्तो गलत काम गर्दिनँ भनेको थिएँ, तर उहाँहरूले मलाई लोभ लालच देखाएर भरममा पार्नुभयो र म यो काम गर्न बाध्य भएँ। तर मैले तपाईँलाई सबै सत्य कुरा भनिसकेँ।
म तपाईँलाई त्यत्तिकै छोड्दिनँ, किनकि म सत्यको बाटोमा हिँड्ने मान्छे हो र म कहिले पनि अन्याय अत्याचार सहन सक्दिनँ। तपाईँलाई म यही कुरामा पुलिस चौकी लिएर जान्छु।
प्लिज मलाई छोडिदिनु शाखाजी, म बिन्ती गर्छु।
तपाईँ खुरुक्क हिँड्नुहोस् कि मैले जबरजस्ती लानुपर्ने हो? तपाईँ डक्टर जस्तो मान्छे, सबैले विश्वास गरेको मान्छे, यस्तो घिन लाग्दो लोभ अनि लालचमा फस्नुहुन्छ भने तपाईँलाई म त्यसै छोड्दिनँ। हिँड्नुहोस्,
जान्न
हिँड्नुहोस् खुरुक्क।
जान्न।
ए, जानुहुन्न?
उह, महारानी जस्तो भएर आनन्दले बसिरहेछ। यसलाई यत्तिकै म बस्न त कहाँ दिन्छु र? छोरी कुटेर बुहारी तर्साउने भन्छन्, म यसलाई काम अराए जस्तो किन गर्ने? छोरीलाई कराए जस्तो गरेर यसलाई काममा दलाउँछु। सरिता, सरिता, ए सरिता, यहाँ बाहिर आइज।
किन बोलाउनु भएको आमा?
के हो तेरो पारा? 24 घन्टा यसरी बसेर हुन्छ? यसरी बसेर हामीलाई खाना पुग्दैन। हामी त्यति धनी पनि होइनौँ यसरी महारानी जस्तो बसेर खुट्टा पसारी पसारी खानलाई। काम त गर्नु पर्यो नि।
के काम गर्ने आमा?
कस्तो के काम गर्नु पर्यो भनेको? त्यत्रो गाई बस्तु छन्, घाँस काट्नु पर्यो, ल्याएर हालिदिनु पर्यो। नत्र भने बारीमा मल बोक्नु छ, डोको कहाँ छ जा लिएर आइज, म उठाइदिन्छु, त खुरुखुरु बोक।
हुन्छ आमा।
आमाले सरितालाई गाली गर्नुभयो। अब उनीहरू काम गर्न गए। उनीहरू काम गर्दा म बसिराख्नु पनि त भएन। म पनि काम गर्न जानु पर्यो।
ल देवी, अब तिमीलाई सबै कुरा थाहा भइहाल्यो। गल्ती मेरो होइन, गल्ती त आमाको, लक्ष्मीको र त्यो डक्टरको रहेछ। अब त्यो डक्टरलाई त हामीले पुलिसकोमा जिम्मा लगायौँ। अब आमा त जन्म दिने आमा भइहालिन्, जति भन्दा पनि केही लागेन। अब के नै गर्न सकिन्छ र? तर त्यो लक्ष्मीलाई घर गएर जसरी भए पनि ननिकाली छोड्दिनँ। त्यसैले देवी, जाउँ एउटा घर।
बुढा, फेरि म त्यो घरमा गएँ भने त लक्ष्मी र आमाले मलाई केही दोष लगाउन सक्छन् अथवा केही गर्न सक्छन्, मलाई मार्न पनि सक्छन्। त्यहाँ गएँ भने मेरो पेटमा भएको बच्चा पनि सुरक्षित हुँदैन। फेरि म एकदमै थकित छु, त्यसैले यस्तो अवस्थामा म घर जानु उचित हुँदैन।
के भने कि देवी तिमीले? अब म तिमीसँगै छु, म तिमीलाई साथ दिन्छु। हिँड घर।
होइन बुढा, पहिला हजुर घर जानुहोस्, सबै कुरा मिलाउनुहोस्, त्यसपछि मात्र म जान्छु। तर फेरि देवीले घमण्डी गरी भनेर नभन्नुहोला।
अनि कहाँ जान्छौ त?
कहाँ जानु नि, यो संसारमा मलाई माया गर्ने भनेको तपाईँ पछाडिको मेरी आमा त हो नि। म माइत जान्छु, हजुरले घरको सबै समस्याहरू मिलाएर आउनु, अनि सल्लाह गरौँला।
ल ठिक छ, त्यसो भए हिँड, म तिमीलाई अलि माथिसम्म पुर्याइदिन्छु।
होइन, ठिक छ, म बिस्तारै जान्छु।
ल राम्रोसँग जाऊ है।
बाबु, यतिका दिनसम्म घर छोडेर कहाँ गएको थिइस्? यसरी घर छोडेर हिँडेको राम्रो हुँदैन।
के राम्रो के नराम्रो त्यो म राम्रोसँग छुट्याउन सक्छु। म त्यसै यो घर छोडेर हिँडेको होइन। अब यो घर छोडेर हिँड्ने पालो यो लक्ष्मीको।